भनिन्छ नि, राज्य शासन परिवर्तन भयो, तपाईँ सत्ता परिवर्तन भयो, पञ्चायतले ल्याएको शिक्षा ऐन अहिलेसम्म परिवर्तन भएको छैन। कारण के होला त? हामी काहीँ शिक्षा सम्बन्धी आबद्ध शिक्षकहरू, शिक्षक सम्बन्धी आबद्ध विभिन्न कार्यालयका कर्मचारीहरू काहीँ झुकेका त छैनौँ। संविधान लागू भएको करिब करिब 12 वर्ष भइसक्यो। 12 वर्ष भइसक्दा पनि स्पष्ट रूपमा संविधानमै भनिएको छ कि आधारभूत तथा माध्यमिक शिक्षा स्थानीय तहको उसमा अधिकारको रूपमा पर्छ भनेर। हामीले त्यतिखेर नै के गर्नुपर्ने हो, संविधान नल्याउँदै त्यतिखेर नै हामीले के गर्नुपर्ने हो, यो शिक्षा सम्बन्धी हामी सँगै बस्नुपर्छ भनेर हामीले त्यतिखेर नै आन्दोलन गर्नुपर्ने हो। त्यसपछि आयो स्थानीय सञ्चालन ऐन 2074, त्यसमा पनि के भनिएको छ, 13वटा क्षेत्रहरू स्थानीय तहमा के गरिएको छ, स्थानीय तहलाई के गरेको छ, अधिकारको रूपमा दिएको छ। त्यसमा पनि हामीले के गर्यौँ, हामी त्यसमा पनि चुक्यौँ। अब फेरि हामी कहाँ जाने, प्रतिगमनतिर जाने कि अग्रगमनतिर जाने? शिक्षकहरू हजुरहरूले के गर्नुपर्ने छ, सोच्नुपर्ने कुरा आएको छ। म आफै शिक्षक भएकोले, शिक्षकबाट आएकोले हजुरहरूलाई त्यो भन्न चाहन्न कि हामीले के गर्नु पर्यो, हाम्रो पेसाको हक हितको लागि हामीले लड्नै पर्छ। हामीहरूले हाम्रो मुख्य उद्देश्य भनेको हाम्रा बालबालिकाहरूलाई कसरी गुणस्तरीय शिक्षा दिने र उनीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा कसरी के गर्ने, उनीहरूलाई प्रतिस्पर्धाको रूपमा लिनलाई हामीले कसरी तिनीहरूलाई सफल बनाउने भन्ने हाम्रो मेन सोच हुनुपर्छ। र हजुरहरूको मागहरू एकदमै जायज छ शिक्षा क्षेत्रमा। जस्तै म भर्खरै अहिले शिक्षा शाखा प्रमुख भएर आएँ, आउँदाखेरि विभिन्न अरू विधाका साथीहरूले के गरे, तालिममा बोलाइयो, तर शिक्षा भन्ने क्षेत्रलाई हेर्ने राज्यले के तपाईँ शिक्षकलाई मात्र होइन, हामी यता निजामतीतिर आएका शिक्षा सम्बन्धी काम गर्ने व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण पनि के छ, राज्यको एकदमै छ। घृणित तरिकाले कसरी हेरेको छ के सौतेली व्यवहार तरिकाले हेरेको छ, त्यो तपाईँहरूले भोग्नु भएको छ। र म पनि भित्र भर्खर पस्दैछु, मैले पनि सुरुमै के भोगिसकेको छु शिक्षाप्रति कसरी हेर्छ भन्ने, राष्ट्र चेन्ज गर्ने, राष्ट्र बदल्ने शिक्षाको के हुन्छ आवश्यकता पर्छ भन्छ। तर त्यही राज्य परिवर्तन गर्ने, त्यही जनशक्ति उत्पादन गर्ने, राज्य निर्माण गर्नको लागि जनशक्ति उत्पादन गर्ने शिक्षालाई नै, शिक्षा ऐन ल्याउनलाई, शिक्षा सम्बन्धी राम्रा कुराहरूलाई 21औँ शताब्दी अनुसारको शिक्षा दिने प्रदान गर्ने त्यही शिक्षा ऐन ल्याउनको लागि राज्य एकदमै के भइरहेको छ, चुकिरहेको छ। राज्यले के गरिरहेको छ, त्यसप्रति के गरेको छ, वास्तै व्यवस्था गरिरहेको छ। त्यसैले म के भन्न चाहन्छु भने म बढी भन्दिनँ, हाम्रा स्थानीय सरकारका प्रभुहरू यतै हुनुहुन्छ, उहाँलेहरू बोल्नुहुन्छ। हामी शिक्षा सम्बन्धी काम गर्ने पेसा सम्बन्धी एउटै पेसा भएकोले म हजुरहरूको हरेक वृद्धि विकास, हरेक सेवा सम्बन्धी तपाईँहरूको त्यस्ता सम्बन्धीमा म के गर्नेछु, सधैँ के गर्नेछु, सम्बोधन गर्नेछु र सम्बन्धित निकायमा के गर्नेछु, पुर्याउने के गर्नेछु, जमर्को गर्नेछु। र हजुरहरूले पनि के गर्नु पर्यो भने मेन भनेको अहिले भनेको सङ्घीय उसमा हाम्रो पालिकाहरूमा धर्ना गरेर होइन, एकाइहरूमा धर्ना गरेर भन्दा पनि मैले भनिसकेको छु, पहिले पनि भनिसकेको छु कि हजुरहरू के गर्नु पर्यो प्रशासनतिर। मेन भनेको राज्यको अहिले ऊ भनेको सङ्घीय ऊ भने नेतृत्व गर्ने भनेको प्रशासन क्षेत्र हो। त्यहाँबाट त हजुरहरू के हुन्छ, आवाजहरू के हुन्छ, सम्बोधन हुन्छ, माथि पुग्छ होला। र हामीले पनि के गर्नेछौँ, स्थानीय तहबाट हर तर्फले के गर्नेछु, हजुरहरूको के गर्नेछु, सपोर्टमा के गर्नेछु, लागि पर्नेछु
के गर्ने छु भन्ने खालि।
भन्दै हजुरहरूको यो आन्दोलन सफल रहोस् भन्दै म दुई कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।